हाम्रो आदरणीय गुरुबा कृष्ण भक्त महर्जनज्यूलाई धन्यवाद दिँदछौँ। उहाँले प्रार्थना गरिसक्नु भएको छ। तसर्थ हामी त्यही प्रार्थनालाई परमेश्वरमा राख्दै हामी अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला अब खाना खाने बित्तिकै यहाँहरूलाई एउटा अलिकति रमाइलो एउटा चाहिँ प्रसङ्गबाट हामी जाउँ। चारजना मूर्खहरू, कतिजना? चारजना मूर्खहरू, चारजना मूर्खहरू, चारजना मूर्खहरू घरमा झगडा गरेछ, बाउसँग झगडा गरेर सम्पत्ति मागे, सम्पत्ति मागे, लडाइँ गरे। अब मूर्खको अगाडि कसै के लाग्छ? चारैजनाले सम्पत्तिलाई किने सहर आए। सहर आएर अब बिजनेस गर्नुपर्छ भनेर बिजनेस सुरु गरे। बिजनेस सुरु गरे। सबभन्दा फाप्ने बिजनेस कुन हो भनेर चारजना मूर्खले सल्लाह गर्दै गर्दा त सबभन्दा फाप्ने बिजनेस त कुन हो? पेट्रोल पम्प हो, डिजल पम्प। कति गाडी कुदिरहन्छ, सबैमा हाल्नुपर्छ, डिजल हाल्नुपर्छ, पेट्रोल हाल्नुपर्छ, सबभन्दा ठिक यो छ भनेर अब चारजनाले सम्पत्ति ल्याएको, टन्न थियो सम्पत्ति, 8-10 करोड खर्च गरेर चाहिँ उनीहरूले के गरे, 10-12 करोड खर्च गरेर उनीहरूले पेट्रोल पम्प आज खोलेको, आज उद्घाटन गरेको, आज मान्छे आएन, भोलि मान्छे आएन, पर्सि आएन, 15 दिन आएन, 20 दिन आएन, एक महिना भयो एउटा पनि मान्छे आएन, मान्छे आएन। अब बल्ल बल्ल बाउको सम्पत्ति ल्याएर चाहिँ त्यत्रो बिजनेस गरेको छ, मान्छे किन आएन भनेर हेर्दाखेरि त ती मूर्खहरूले त पेट्रोल पम्प दोस्रो तलामा खोलेको छ। दोस्रो तलामा मान्छे आउँछ त? आउँदैन। पेट्रोल पम्पमा त तलै हुनु पऱ्यो नि त, होइन? दोस्रो गाडी कुन्ने तल छ, पेट्रोल पम्प माथि छ। चारजना अब तनाव भयो, 8-10 करोड थियो, पैसा त घट्यो। अब यो पेट्रोल पम्प नहुने रहेछ, उसलाई थाहा छैन कि दोस्रो तलामा भएर चलेन भनेर। ऊ के भन्दैछ, यो हामीलाई फाप्दैन रहेछ, पेट्रोल पम्प हामीलाई फाप्दैन रहेछ। के गरौँ अब? सबभन्दा राम्रो चाहिँ के हो, गाडीले त खान्छ खान्छ, गाडीले त खान्थ्यो, डिजल पेट्रोल खान्थ्यो, अब गाडी नै आएन, मान्छेले त खाना छोड्दैन नि, रेस्टुरेन्ट ठिक हो भने फेरि रेस्टुरेन्ट खोलौँ, रेस्टुरेन्ट चाहिँ ठिक होला, सबै मान्छे अहिले मिठो मिठो खाना खोज्छ, रेस्टुरेन्टमा फाप्छ भने चारजना मूर्खको बैठक ल भनेर रेस्टुरेन्ट खोले। अब त पैसा त घट्दैछ नि, पेट्रोल पम्पमा रेस्टुरेन्ट कम लाग्छ। रेस्टुरेन्ट खोले, आज पनि छैन मान्छे, भोलि पनि छैन, पर्सि पनि छैन, 15 दिन भयो, 18 दिन भयो, 20 दिन भयो, 25 दिन भयो, एक महिना भयो, एकजना पनि मान्छे रेस्टुरेन्टमा खाना खान आएन। चर्लो पनि डुब्यो। किन डुब्यो भन्दाखेरि त्यो पहिला लगाएको पेट्रोल पम्पको बोर्डै निकाल्न बिर्सेछ क्या मूर्खहरूले। बोर्ड पेट्रोल पम्पको छ, भित्र रेस्टुरेन्ट छ, चल्छ त? चल्दैन। फेरि के भन्छ, मेरो भाग्य नै, हाम्रो भाग्य नै यस्तो, हामीलाई नफाप्ने रहेछ बिजनेस। सबैभन्दा राम्रो बिजनेस चाहिँ के हो त भन्दा ट्याक्सीको बिजनेस चाहिँ राम्रो हुन्छ। ल ट्याक्सी किनौँ भनेर अब पैसा त घट्दैछ, ट्याक्सी त अझै कम मूल्यमा आउँछ। अनि त्यसपछि सबै अब डुब्दै डुब्दैछ, लास्टमा ट्याक्सी किनेछ। ट्याक्सी त किन्यो, हेर्नुहोस्, आज पनि मान्छेले हात दिँदैन, भोलि पनि मान्छेले हात दिँदैन, पर्सि पनि प्यासेन्जर भेटाउँदैन, एक महिना भयो प्यासेन्जर भेटाउँदैन। किन भेटाएन भन्दा त चारजना पार्टनर चारैजना ट्याक्सीमा बसेर ऊ खोज्दो रहेछ प्यासेन्जर। अब चारजना बसेपछि ट्याक्सी के भयो? प्याक भयो। सधैँ ट्याक्सी प्याक मान्छेले हात दिन्छ त? दिँदैन। चारजनाको लगानी भएपछि त चारैजना बिजनेस पार्टनर सँगै बसेर प्यासेन्जर खोज्छ, छैन प्यासेन्जर छैन। मूर्खहरू फस्दै फस्दै गएपछि मूर्खहरू सम्पत्तिमा त फसे फसे, अन्तिममा तनाव भएर चाहिँ कोही प्यासेन्जर भेटेन भनेर तनाव भएर चाहिँ गाडी चलाउँदै गर्दाखेरि गाडी गएर फेरि कहाँ खसेछ? खाल्टोमा झाँकिएछ, गाडी फस्यो। बिहानदेखि ठेलेको गाडी निक्लिँदै निक्लिँदैन। चारैजनाको बराबर पैसा परेको थियो गाडीमा, त्यही भएर किन निक्लेन भन्दा दुईजना अगाडिबाट ठेलिरहेको छ, दुईजना पछाडिबाट ठेलिरहेको छ, गाडी निक्लिन्छ त? निक्लिँदैन। आज इसाई धरातल यस्तै भएको छ। चर्चहरू थुप्रै छन्, इसाईहरू थुप्रै भए, तर आशिषै छैन मण्डलीमा, आशिषै छैन मण्डलीमा। व्यवस्थाको पुस्तक 28 अध्यायले तिमीहरूले ऋण लिने छैनौ, ऋण दिनेछौ, तिमीहरू पुच्छर होइन शिर हुनेछौ, तिमीहरूले मागेर खानु पर्दैन, तिमीहरू त धनवान दिनेवाला हुनेछौ, तिमीहरूका गाई बस्तुहरू धेरै हुनेछन्, तिमीहरूका खेतीपातीमा आशिष दिनेछु भनेर परमप्रभुले भन्नुभयो। अब्राहम त्यस्तै धनी भए, हामी हेर्दैछौँ। अयुब त्यस्तै धनी भए। हामी पहिलाका व्यक्तिहरू हेर्ने हो भने परमेश्वरमा भरोसा राख्ने मानिसहरूलाई परमप्रभुले धेरै आशिष दिनुभयो। तर अहिले यस्तो अवस्था देख्छौँ हामी, हाम्रो परिवर्तन भएको हामी देख्दैनौँ। कारण के हो भने दुईटा कुरा हामीले ध्यान दिनुपर्छ। हामीले दुईटा कुरा ध्यान दिनुपर्छ। एक नम्बरमा के हो भन्दा परमेश्वरको वचन के गर्ने? परमेश्वरको वचन होसियार साथ पालन गर्ने, पालन गर्ने मात्र होइन, होसियार साथ पालन गर्ने, होसियार साथ पालन गर्ने। यो मुख्य कुरा भन्दा अगाडि अर्को दुईटा कुरा आउँछ। के कुरा हो भन्दा एक नम्बरमा परमेश्वरको वचन के गर्नु पर्यो? सुन्नु पर्यो, अथवा परमेश्वरको वचन के गर्नु पर्यो? पाठ गर्नु पर्यो। हामीले प्रकाश 1:3 यहाँ के भन्छ? यो सुन्नेले होस् अथवा पाठ गर्नेले होस्, यो दुवैजनाले के गर्नुपर्छ? वचन पालन गर्नुपर्छ भन्छ।